सबैलाई नमस्कार। सबभन्दा पहिला ह्याप्पी दशैं। यो भिडियोमा हामी तपाईलाई हाम्रो परिवारसँगै 2082 अर्थात् 2025 को रमाइलो क्षणहरू देखाउन गइरहेको छौँ। नेपालीहरूको सबभन्दा ठुलो चाड दशैं नवरात्र पूजाबाट सुरु भएर पूर्णिमासम्म चल्ने रमाइलो पर्व हो। यसपटक हामीले परिवारसहित दशैं कसरी मनायो भन्ने कुरा यो भिडियोमा देख्न सक्नुहुनेछ। दशैं सुरु हुनुभन्दा एक दिन अगाडि नै घरमा ठुलो तयारी हुन्छ। घर आँगन सफा गर्ने, पुरानो सामान मिलाउने र सबै कुरा व्यवस्थित गर्ने परम्परा छ। हामीले पनि दशैं सुरु हुनु अघि घर सफा गर्ने र सरसफाइमा व्यस्त समय बितायौँ।
नेपाल गाउँघरमा चाहिँ घर कमेरोले छेप्ने, रातो माटो लाउने, पुरा घर वर्षमा एकपल्ट लिप पोत हुन्छ कि बाहिर बाहिरको होइन। ठुलो बडाले भनेको कुराहरूलाई उहाँ चिया उम्लेर गयो,
यार। अब चाहिँ हिजो चाहिँ पर्दाहरू धोइधाइ गरियो, आज चाहिँ पर्दा लगाउनु पर्यो। घरको साफसफाइ, दशैं आयो, भोलि नवरात्र पूजा गर्ने, भोलि 22 तारिक सेप्टेम्बरको 2025 22 तारिक, त्यही हो।
खुट्टाले माथि तल चढ्नै हुन्न।
भयो भयो पर्दा।
भयो भयो पछि नि
ल बुढिया नभए त कामै हुँदैन केही पनि। टाउको दुखेको म चिया खान्छु, तातो तातो हुन्छ।
फुल झऱ्यो के अरे तुलसीको। त्यही भएर यहाँ एउटा पेपर बिछाउनु पर्यो, ल्याउनु त बुढो।
पेपर यहीँ छ नि। मैं तुलसी
तेरी आँगन की
आँगन के, मैं तुलसी तेरे आँगन की, कोई नहीं मेरा, कोई नहीं मेरा, मैं तुलसी तेरे आँगन की।
भएन
यस्तै यस्तै त हो नि त गीत।
हो।
अब गायक भयो पो राम्रो गीत आउँछ।
मैं तुलसी तेरी आँगन की,
अब हजुरको झन् स्वर भन्छ
आँगन की। ऐसा मत बोलो।
तुलसीकोमा। अब जे होस्, दसैँको टाइममा चाहिँ नवरात्रभन्दा पहिला चाहिँ घरको साफसफाइ गर्नुपर्ने। र भोलि चाहिँ 22 सेप्टेम्बर सोमबार, त भोलि चाहिँ अब जमरा राख्ने दिन हो। 9 दिनसम्म दुर्गाको पूजा गरिन्छ। पहिलो दिन जमरा राख्ने प्रथा हुन्छ। हामीले पनि दुर्गा माताको पूजा गरेर जमरा राख्यौँ। प्रत्येक दिन बिहान साँझ पूजा गरियो। दशैं आयो, दशैं आयो, दशैं आयो भन्ने कहाँबाट थाहा पाइन्छ? खसी काटेर। खसी पनि यो खसी होइन, यो चाहिँ हामीले अझ हाम्रो साइली र सन्दीप पेन्सिल्भेनियामा 1.5 घन्टा टाढा यहाँबाट गएर दुईवटा च्याङ्रा चिउलो मजाको ढालेर ल्याउनु भएको छ र यहाँ दसैँको लागि चाहिँ तयारी गर्दै हुनुहुन्छ। ओहो, पहिला पहिला हाम्रो पालामा कहिले दशैं आला र मासु खाम्ला भनिन्थ्यो, कहिले दशैं आला र भात खाम्ला, कहिले दशैं आला आउला र लुगा लाउला राम्रो राम्रो भनिन्थ्यो है।
पहिला पहिला जमाना त्यही त थियो त। पहिला अनि गर्नु भएन त, हजुरले गर्नु भएन र त।
त्यो पहिला पहिलाको जमाना हो। अब हामी त हो त नि, अहिले त बुढो भयो नि त। यो हो चिकन, चिकन खानेले चिकन, कुखुरा। कति कति लाग्यो त यो च्याङ्रा, दुइटा च्याङ्रालाई?
मम्मीले 500 ल्याउनु भयो अरे, मैले 400।
900
400
सबै मिलाएर तपाईँको झन्डै 1,10,000-20,000को आइछ है मासु
नेपाली।
नेपाली।
ल आज दशैंको फर्स्ट टाइम बुढोले चाहिँ ढोकामा लाउँदै हुनुहुन्छ।
यहाँ है
त्यहाँ लाउनु अनि लाएर अनि के अरे दशैंको टीका उ गर्दैछौँ। धेरै होइन, ठिक्कै लाउनु, अनि त्यो जमारा अट्किने गरेर गोलो गराउनु क्या। दुईपल्ट लाउनु।
अब जमरा
यस्तै राख्नु न त ढोका
माथि गएर अब अलिकति बाहिरबाट त्यो आँटोले टालिदिनु खस्यो बरु सबै।
अब हामीले नवरात्रको दिनमा राखेको जमरा अब भगवान्को मन्दिरमा चढाउने भनेर सो ढोकामा गएर
हाम्रो जमरा यो पालि कस्तो राम्रो भएछ।
यो चाहिँ अब है अब
कलरले पनि चिलाउँछ मलाई।
ल जमरा पनि मन्दिरको जमरा पनि हरियो हरियो भएछ, हरियो भन्दा अब पहेँलो पहेँलो भएछ, ठिकै छ।
त्यही भएर
हाम्रो दशैं भर्खरै सुरु हुँदैछ, काठमाडौँ हुँदैछ। अब भोटुनको चाहिँ हामी पकाउने संसारमा छौँ। यहाँ भोटुन
उता रिप्स पनि छ।
अब रिप्सहरू उता पाक्दैछ।
बङ्गुर खानेलाई बङ्गुर, चिकन खानेलाई
चिकन, खसी खानेलाई खसी,
राँगो काट्नेलाई अहिले काट्न जाने
राँगो सुकुटी ल्याएको छ।
सुकुटी
त्यो पनि व्यवस्था छ हामीसँग।
अनि फिसरम्यान
माछा खाने पनि छ।
माछा खाने पनि छ।
माछाको विभिन्न प्रकार।
सो यो हाम्रो घरको बाहिर बरान्डातिर चाहिँ दसैँको लागि यो खानाहरू तयार गर्दैछन् हाम्रो साइलाले, अनि चाहिँ अरुण अनि अदिप।
काट्नु भयो पुग्यो।
हो, नेपाली टाइमको अनुसार 11:53 टीका लगाउने हो। सो हामी त्योभन्दा पहिला चाहिँ यो अरू अरू प्रिपरेसनहरू गर्दैछौँ, अब टिकाको तयारी गर्दैछौँ। अब केही मिनटमा चाहिँ हामी टिकाको कार्यक्रम सुरु गर्छौँ र विदेशको ठाउँमा आफ्नो आफ्नो काम सिद्धाएर आउनुहुन्छन्, कोही टिका थाप्ने, बस्ने, गफ गर्ने, कोही आउँदै गर्ने, त्यस्तै छ यहाँको चलनहरू। हाम्रो मन्दिर दशहराको जमरा भगवान्को मन्दिरमा यो दशहराको टीकाको लागि तयारी भइसकेछ।
उनीहरूले लाएर आउनु।
के आशीर्वाद दिने, अब चिराई हो। हामीले चाहिँ हाम्रो बाबा आमा जस्तो लामो समयसम्म बाँच्न पाइयो।
नजाने एकछिन बाहिर आउनु।
र
बुढा
बिमारीले त अब छोड्ने छैन, अब बिमारी लाग्ने गर्छ, तर लाग्दै गर्छ, तर चाहिँ बिमारीबाट हरेस खाने होइन।
छोडोस् भन्नु न,
हेर्नुहोस् अब उमेर चाहिँ सबै त्यस्तै हो, जे पनि होस् हामी चाहिँ लामो समयसम्म बाँच्न पाऊँ अनि सधैँ साथ रहन पाऊँ।
मर्दै दम त
खै यता आउनु।
कठिन आशिषै सिद्धा छैन,
अनि चाहिँ भयो अब
सक्यो,
मर्दै दम त।
आयो छोड्नु न।
ल ल ल
ल
ल
ओहो
एकचोटि हक पनि जाओस् न।
लाग्यो।
हक पनि ल ल दसैँको शुभकामना। ल
ल आउनु।
ल
होइन चिलाउँछ क्या मलाई त।
ए हो है।
बुढोको चाहिँ
रक्षा गर्नु, बुढाको सेवा गर्नु।
गरे खानाको त यति वर्ष त हो।
जन्म जन्म दिउँला साथै भागेर बर पिपलो।
सबै माथि लगाइदिनु भएको थियो। अब तल हो। ल ल भयो।
तिमीलाई ए मायालु।
आज मलाई पैसा दिने होइन?
खै त दिने।
खै तेरो खै मलाई पनि दिएनन् त पुसाउले,
पैसा दिनु पर्यो नि।
के त भने क्या हच्चा खालि हात टिको
पैसै दिन्नन्।
ल ल ल, आशीर्वाद आशीर्वाद आशीर्वाद।
लाउनु रहेछ नै। खुट्टा तल राख्नु न आज त। अघि पछि त धोएको छैन आज।
ल ल ल,
ल एक हक पनि जाओस् न।
ल छोरीहरूलाई छोराछोरीलाई ल ल आउ आऊ छिटो आऊ बाबु।
के भन्छ
पहिला भेना लाएर साइला लगाइन्छ नि। ल
त्यो क्यामेरा छ।
छैनन् आएनन् बुढाबुढी।
जयन्तीकाल मङ्गलकाल रुद्रकाल के भन्छ
आफू हो।
नमस्ते।
ऊ पछाडि क्यामेरा छ।
भन अरुण।
आशीर्वाद त हजुर
एउटा चाहिँ रेकर्डिङ हाल्नु पर्ने। अब म अर्को रेकर्डिङ
हजुरको मेरो म रित्तै हुने भयो क्या नि।
खै हो।
जमाना टन्नै छ, जति लायो हुन्छ। आउला नि बेला त कोही छैन आउनु।
खै
धेरै खुसी लागेको छ मलाई।
आउनु त त्यो उसको ऊ र आउनु भन्थ्यो नि।
अब माइतीहरू होइन, यो
के भन्नु
होइन,
होइन,
त्यो
त्यो त त्यो एउटा दक्षिणा पर्छ नि, किन पर्दैन?
दक्षिणा परेन। पर्छ र?
पर्छ नि।
ल अब
साथीहरू, दशमीको दिन दशैंको सबैभन्दा विशेष दिन हो। यस दिन मान्यजन आफन्त ठुलोबडासँग टीका ग्रहण गरेर आशीर्वाद लिने प्रथा छ। हाम्रो परिवारले पनि यसपटक घरैमै टीका कार्यक्रमको आयोजना गर्यो।
तारालाई छुट्टी लिए भन्न पर्न।
अर्को हप्ता नि छुट्टी लिनुपर्ने भएर दिएन कि।
किन?
बन्दालाई लिन जानुपर्छ।
खै
ऊ त्यही छेउमा राखेछ।
चस्मा झिके हुन्छ नि एकचोटि। चस्मा झिक्यो।
झिको झिको।
झिक्यो झिक्यो। किनभने अहिले त्यो चस्मामा उस भएको छ।
पढ्ने ज्ञानी हुने हो।
होइन, बुढाबुढी कहाँ गयो भनेको?
पैसा त्यहाँ छ।
अहिले लिएर देखा साइला त्यो जमरा
के छ भने क्या?
जमरा अलि बल गर्नु पर्यो अरे।
टप्सी लगाएको दिन यहाँ तल हेर टन्नै छ।
खै यहाँ
कसलाई?
जमरा क्या तिमीहरूको।
ए
है
त्यसो भए
होइन, तिम्रो रेकर्ड भयो त।
बल्ल भयो।
बहिनी साइली, हजुरको सदस्य राम्रै छ, राम्रो होस्, अझै राम्रो होस्।
उता तल गर, यता होइन, मैले
अनि नानीहरू अहिले सबै राम्रो हुँदैछ, राम्रो पढ्दैछन्, राम्रो गरोस्।
ठिक छ। बालकामा त।
अनि तपाईँको साइलाको सबै परिवारको सधैँ राम्रो होस्, सबै नानीहरूको राम्रो होस्।
त्यो बत्ती रङ ठाउँमा भएछ है, यो तिमीले झिकेर
पर्दैन
त्यो पर्दैन सर्दैन भन्ने होइन के छामा,
देखिन्न आऊ भयो टिको लाउनु बेला।
होइन, म त कहाँ होइन, उसले केरा दिनु र
होइन पर्दैन भन्ने होइन,
होइन साइली,
हुन्छ।
होइन
दक्षिणा हो, दक्षिणा
कति
त्यस्तो भन्नु हुन्न, त्यस्तो भन्नु हुन्न रे।
हो। ल
ल
एउटा मोमबत्ती बाल्ने हो अरे, मोमबत्ती बाल्नु है।
भदैनीलाई सधैँ मेरो आशीर्वाद, सधैँ माया छ। अनि भदैनीहरूले हामीलाई सधैँ हेरिरहेको छन्, भदैहरूले हेर्दैछन्।
बाल्ने हो अरे आज त
र राम्रो होस् हाम्रो भदैनीलाई।
अँ दियो बाल्ने भनेको त यही राख्नु है बाहिर। ल के कहाँ हो?
यहाँ आइसक्यो भयो।
यही भयो नि राखौँ है, के गर्नु त हो?
अलि यता गर्नु त।
उसो लामो मान्छे बाबु।
हाम्रो भदैहरूमा एकदम एकदम युनिक। अनि चाहिँ तपाईँप्रति अझै आशा छ,
हिरो नम्बर 1,
एकदम चाहिँ अब राम्रो गर्ने, राम्रो पढाइ गर्ने, राम्रो ध्यान गरेर अनि
राम्रो जागिर खाने मेरो भलाइहरूको।
आमालाई सेवा गर्ने हो।
परिवारको फर्स्ट अमेरिकन,
तिमी बाटो भयो नि त छोराप्रति भनेको होला नि बाबुले।
त अर्को जेनेरेसन पऱ्यो
ऊ त परेन,
पुसाले केरा पनि दिनु लाउनु, अरू कोहीलाई पनि दिनु भएन
स्पेसल।
केरा त काँचै छ, बुढो नदिए नि हुन्छ, बरु एप्पल देऊ।
होइन।
फुपूलाई पनि गर।
अहिले जे के भन्नु हो, अहिले जेमा राखेर पाएको थियो के गरममा।
ठुलोलाई
के मान्नुभयो मेरो भराइलाई? ह्याप्पी दशैं, फेरि फेरि दशैंसँग मान्न
ल्याएर पो त यार बाहिर छ, तपाईँको खिचिदिनु न अहिले ड्रप गरौँला।
सधैँ चाहिँ सदा चाहिँ दिनमा चाहिँ नि उयोहरू चाहिँ नि होस् सदा नौलो भन्ने च्यानल
अच्छा, म यहाँ उभिएको आउला फेरि।
आशीर्वाद। अरू भन् त
पछाडि उभिँदा ठिक छ, मुख नबिगारिकन।
अलिअलि।
सुमित्राहरू अहिले 6 बजे 6:30 बजे आउँछन् रे।
6:30 बजे।
ए 6:30 होइन, 7 बजीसम्म। ल यही राखौँ है यस्तै।
होइन, ठिक छ, ठिक छ, ठिक छ।
त्यसमा त कहाँ छोरालाई दिने हो र?
त्यही त।
छोरालाई त दक्षिणा दिने ल यता औँलाले मिलाइ।
त्यो पनि नोकरीवाला छोरालाई।
ओ my God. कुट्या राख ल्याउ म।
भात के मानि भयो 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 भयो।
यता आउनु, तिमीले लगाइदिनु।
होइन, फुल त सपनालाई मात्र लगाइदिन्छ।
मैले सपनालाई लाइन्छ, हजुरले सपनालाई।
दुवैलाई लगाइदिनु।
यो कसरी घुम्छ यो?
आफै घुम्छ हजुर।
हाम्रो भदैहरू सबै भदैहरूलाई।
ओहो, त्यो दुईटा केटाकेटी गयो, ग्रुपको खिच्न पर्ने थियो।
त्यही त।
कस्तो दिमाग हो।
हुन्छ, अहिले पछि बेलुका सब यार।
अलि उज्यालोमा आयो भने सबै योतिर हिँड्ने नि भएर।
त्यही त।
लुगा पोखरेको छैन नि त मैले, फेरि अर्को फेर्नुपर्छ लुङ्गी। म त झ्याउ लाग्छ यस्तो त।
कुनै पनि उसको क्षण हुन्छ।
त्यही भनेर
बेला सपनामा लागेको थियो।
मैले उसलाई
ल सपना।
अब दक्षिणा त यही नै होला।
हस् हस् हस्।
अब आशीर्वाद त केही जान्दैन, मेरो हृदयदेखि आशीर्वाद छ मेरो बुहारीलाई। तिम्रो मनले आँटेको पुगोस्, नौदुर्गा भगवान्ले रक्षा गरून्, बाजेहरूको आशीर्वाद सँगै दुबो चाहिँ मौलाए, पाटी चाहिँ पलाए, अनि सब चिज तिम्रो भने जस्तो होस्,
सन्तानले अमेरिका धागुन्।
भने जस्तो होस् सबै कुरा। ल पैसा त खै ल्याउ न दक्षिणा बिचरा बुहारीलाई
त्यही त।
है। ल आशीर्वाद छ ल। के मानि बस, मेरो भदैलाई धेरै धेरै आशीर्वाद छ।
अग्लो होचो मान्छे फोटो खिच्दाखेरि जहिले पनि कुर्सीमा बसेर खिच्नुपर्छ कि।
फोटोसुट हुँदैछ यहाँ, हाम्रो फ्यामिलीको फोटोसुट हुँदैछ यहाँ। ह्याप्पी दशैं भनेर, ह्याप्पी दशैं भन्ने है। यो फोटोसुट गर्दैछन् हाम्रो फ्यामिलीहरू यहाँ। अरुणले, ओहो, अरुणको फोटोसुटको पोजिङ त अरूको पोज भन्दा पनि अरुणको पोज खतरा छ यार अहिले त। हामी झन् हजुरसित आशिष सिकौँला भनेर बसेको त झन्।
रातो टिका त मगरमा आएको लगाएको भन्ने त्यहाँ छोडे त।
मलाई त चिलाउँछ।
अर्को
पर्दैन क्या भेडा?
दक्षिणा त दिनु पऱ्यो
पर्छ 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 पर्छ।
दक्षिण दिनु पऱ्यो र अनि।
कुरो नि।
ल नमस्ते।
उहाँले त्यही तल राख्नु नि भयो।
ल अब
बुढाले भोग्नु पर्नु है डाइलग।
ओ छोरा, उनी बसाइहाल न यो नि।
माहा हुने।
साह्रै पाक्छ नि। ल त ल आऊ।
अब सबै टिको सिको लाउने नि त।
ए
जेठा हातको टिको लाऊ नि त।
नानीहरू आयो भने लाउने होला।
त्यसलाई न।
बुढाहरूले रक्सी फुलो भन्दै रक्सी खान्दै गर्थ्यो कि त्यहाँबाट खान्दैन।
होइन पहिला जुस बनाएर राख्नुपर्छ भाइ।
त्यसको त
दशैंमा जति नि खाएको सब त्यसले फाल्छ रे।
सुगर सब
क्यान्सर हुनेलाई पनि राम्रो
राम्रो गर्छ। हुन त जौको
दिदी हजुर।
आउने आउनु के छैन भइहाल्छ।
यिनीहरूको त
लामो भएछ दाइ।
भरेको छ।
अलि धेरै देऊ क्या चाहिँ साइनी ल्याएर जमाना पनि सकिया आएन के हो।
त्यही हो टाइम।
खसेको अघि।
फोटो त्यत्रो खिचे भए
यहाँ कैँची छ, कैँची छ।
त्यहाँ हातमा दिएको थियो जम्मैले, मैले त्यो
खै टिकट लगाइन्छ।
नमस्ते।
ल छोरा, पुसाउरो मैले लगाइदिन्छु।
मम्मी यहाँ चाहिँ म ल्याउँदैछु।
ल ल ल उता उता खाने क्या
सब हटोस्।
ए पुसाउको त बुहारी हो नि त।
हो नि।
लिची वाटर
दशैंको
हुन सक्छ।
दशैंको खाने सुरु भयो है।
लिची वाटर,
लिची वाटर। किन बोले छैन? बोलो बोलो, भन भन, कुरा गर न।
ढोकामा एउटा ऊ टाँसेर टिको लाउन नजान्ने, जमारा चिप्काउन नजान्ने, त्यस्तो के भन्ने हो क्या म त।
अरू
हात मात्रै लगाएन, म चढेर गरेको
सक्दैन गरेर होला नि त।
अरू
होइन, आफूले भयो भने अरे मरे हाँस्ने।
झन्डै हलेको चक्कर लागेको थियो हाँस्दा हाँस्दा।
के रे?
कान्छीले दिनु क्या सानो सानो टिको नलाए नि।
मिगिलले नलाउने।
मिगिल ल।
मिगिलले।
नमस्ते गरेस्।
ल। 1, 2, 3। यता हेर मिगिल।
चिज।
मिगिल।
बदमास।
हेलो।
त्यही त, त्यही गरेर यो त सधैँ
ल। ल मलाई
ए हजुर लगाइदिनुहुन्छ।
त्यो दाइरामा एउटै पल्टनको फेरि यसो बाबा र म।
ए हो, धेरै होइन, दक्षिणा हो नि त्यो त, दसैँको आशीर्वाद हो त्यो।
केही होइन।
ल पुसाउलाई।
एकैछिन फुपू, अलि राम्रोसँग पोज दिनु न। पुसोले पछि फोटो दिनुहुन्छ। अलिकता टाढा है, यता जमराहरू पनि भएको। स्माइल गरिराख्नु भयो पुसा।
घरमा टिका लाउनु हो, अनि बुढाबुढीले उछिन पछिन गरेर टिका लाउँथ्यो, अनि खुब हाँस्थ्यो कि हामी हाम्रो त गर्दैन नि त्यस्तो मगरहरू त कुनै हाम्रो यो त अहिले भरे त चलन नै त्यही छ नि खासमा त।
पुगिरहेको छ अझ काम पढ है, डाक्टर भयो, तिमी डाक्टर हुन्छ कि के हुन्छ, के पढ्दैछ
हो
हो है।
अलि धेरै दिएकै जमरा कति थोरै दिन्छ।
खै बुढी।
त्यही झिक्न अलि।
होइन।
साइले। ए ल बुढो, यहाँ लगाइदिइहाल्नु।
ओहो।
टक्रा रहेछ सो त।
हजुर।
त्यही दिनु नानीलाई।
हजुर।
जिउ गर।
ल भाग्यमानी हुने।
के भए?
Wow,
ल।
यहाँ उसमा लगाइदिनु कलरमा।
किनार भई बाँधिएको छु।
अब यहाँ आएर गाऊ।
होइन, मिल्छ।
त्यो लाएर कसरी थाहा हुन्छ? ऊ घरिमा जोइन गरेको।
मैले हिजोबाट प्र्याक्टिस गरेर रातो टिका मार्ने भनेर रातो टिकै रातो नरहेछ।
रातो टिका लाउने जात पर्ने।
दशा सरे आठै सिरी सात गुरु देउ देउ शरण।
दुईपल्ट लाएर हुन्छ क्या मेरो बुढोलाई?
आहा।
भुषाले ब्याकग्राउन्ड
दशैं दीपावली। आशा हान्नु भएन, मैले गीत गाएर आशा थिएँ। आहै सरस्वती माही खोजिदेऊ है पहिलो चरण, आहै खोजिदेऊ है पहिलो चरण।
तेरो आलि फर्स्टको स्वर भएपछि तर कलकार
बिचरा बुढाको अपमान गरेको मेरो भरैलाई हेला नगर है।
माया एको हुनु नै हुने रहेछ नि फुपू। दशा सरे आठै सिरी सात गुरु दशैं दीपावली।
तिमीले लाउने होइन उसलाई।
आहै सरस्वती।
होइन, सुन्नु न अघि।
सुन्नु, यहाँ गीत सुन्नु।
सुन्नु, गीत सुन्नु।
कृष्णजीको बास आहै वृन्दावन की जमुनाको तीर, कहाँ भेटौँ कहिले।
Do it again.
के भन्ने उठ्यो है दक्षिणा त आशीर्वाद आशीर्वाद छ।
भेनाको सासारमा जोडिन्छ म पनि। बस्नु न आफू चाहिँ
ठुलो लगाइदिनु।
त्यो
हो नि, दसैँमा टिका नलागेपछि।
Right here.
मैले दसैँमा टिको लगाएको न, दाइहरू घर लाउँथेँ करे। अहिले आज अहिले हो कि।
हाम्रो विदेशी
बुढिया पर्सि उता लग्यो नि त भयो होला।
आउनुभएको थियो खै।
ढिलो आएको अरे यिनीहरू।
जमरा दिनुभएको छ? दिनुभयो, दिनुभएको छ। चिन्नु भएको छ होला नि मेरो बाबालाई।
ल, ह्याप्पी दशैं।
यो कसको हो यो पानी?
चारो भने किनेको नि।
त्यो नेपाली उस भएको त्यो कोटहरू हुन्छ नि, मलाई कस्तो भन्छ मेरो बस्ती उजाड पार्ने कस्तो भेला त्यो तिम्रो दोष होइन सुन, मेरै भुल भएको
होइन बाँधेर अनमा छ भन, अनमा छ। ओके।
कस्तो राम्रो लाग्यो हेर त।
बिहान हामीलाई हत्ती हत्ती दिएको क्या जवाब। जति पनि टिको लाउन आएर पाहुनालाई नि हत्ती दिए। अहिले त्यही भएर जेठालाई स्वास्थ्य
लोभी गरेर झन् मैले यति दिएको मिठा बनाएको यत्रो
हेर्न होइन।
हरियो हरियो देख्न लाग्यो।
आउनु हरियो हुन अझ तलको झ्याप्पै ल्याएर ढाक्नु।
त्यही त, कस्तो अघि पहेँलो थियो, अहिले हरियो भयो। कति छिटो हरियो भयो।
खै हाम्रो फेरि त
आशीर्वाद मेरो
ढोक्दैन बढीले ढोक्नु हुँदैन। बढीले ढोक्ने भनेको बुढालाई मात्र हो।
तैँले लगाइदिएन टाढालाई?
होइन, लगाइसक्यो बिहान।
ए, बिहान।
ए ल ल।
औषधि हुन्छ नि।
रस खान्छ।
जुस खान्छ नि त्यो मान्छेले।
त्यो किन्नु हुन्छ र दबाई हुन्छ नि।
साउ मान्छेहरूको।
वृन्दावन की जमुनाको
यहाँ बनायो।
तैँले पनि कहाँ
भनेर त्यो बनाउनु भयो।
कान्छे यसो नि टिको लगाइदिने हो।
किन लाउँछ अन्त लगाइदिनु?
हँ?
किन? You wanna put tika like this?
Okay Sujana.
धेरै नलाइदेऊ, एकन फोक्रो ट्याप्प ट्याप्प लगाइदेऊ।
इङ्ग्लिसमा दिउँ, इङ्ग्लिसमा संस्कृतबाट भन्न मन लागेको थियो, तर अब भन्न मन नसकेर
हामीले नि दसैँमा त दिनु पऱ्यो नि।
छोडेर जान्न।
त्यस्तो दुक्कुरे सुटुकै दक्षिणा नदेऊ, भोटन नदेऊ र खान्न होला।
उसलाई बोलाएर लगेर एक्सप्लेन गरेर यो खाने यो खाने यस्तो भन्ने हो नि, कस्तो कस्टमर सर्भिस।
त्यो कालो लाम कालो लाम लामो भएको हुन्छ नि।
त्यो यो यहाँ छ ओछ्याउने, ल्याम ओछ्याउने।
मैले नि उसहरूलाई सजना सुजनाहरूले।
वृन्दावन की
नमस्ते।
मामालाई कहाँ ढोक्छ मान्छेले?
नमस्ते गर्ने हो नि।
त्यही त ढोक भनेको, नमस्ते त।
त्यही त।
ल ल उसलाई पर्छ नि, बस बस बस।
देवहरू।
भाउजूको ल गहिरो जाओस् तिम्रो। भाउजूको त यति धेरै गहिरो आशिष छ कि अहिलेसम्म साँचेर राख्यो होला भन्ने त।
बुढीसित सँगै।
I love you my brother. हजुर।
त्यति हो,
छ, छ।
ला के नराम्रो जमाना दिएको भाइलाई। ला।
ऊ होइन, उसले भाउजूले दियोस्।
ए हो, भाउजूले दिने हो। जमाना त सक्यो।
बिकेन, बिक्यो त अनि सक्यो।
यता मुख गर्छु, उता भइदियो।
Can you see us? It's like our face.
Yeah, but it's like dark.
Stick it anywhere. It's like,
Yeah. You're gonna see it yourself.
Oh, okay.
Yeah.
यो फेस वास गर्नु नि अन्त।
को ढल्ने? ए म त ढल्ने ढल्ने को ढल्ने भनेको? ढल्ने ढल्ने ढल्ने। ए म त के ढल्ने कि भनेर।
टिका गिलो भएछ।
ल happy birthday, happy birthday, happy birthday to you, happy birthday dear Daniel, happy birthday to you.
Thank you, thank you. Thank you.
Happy birthday.
Gotta be able.
अल्छे छ क्यारे पछ्यौरी तिम्रो चियाको कोटैमा। अल्छे छ क्यारे पछ्यौरी तिम्रो चियाको कोटैमा। बल्छे छ क्यारे सुनको कलिलो कोटमा। अल्छे छ क्यारे पछ्यौरी तिम्रो चियाको। आउँछिन् कि चेली भनेर दो बाटो धाएकी। आउँछिन् कि चेली भनेर दो बाटो धाएकी। तीजमा पनि बिर्सेछ क्यारे गरिब माइती। सल्लाह आमा सुसाइरहे, सल्लाह आमा सुसाइरहे, एक्लै कोठामा छ क्यारे पछौरी तिम्रो चियाको सुनको
आहा
छोरीलाई आशिष हाल्न पाइन अन्तिम कालैमा। छोरीलाई आशिष हाल्न पाइन अन्तिम कालैमा। भन्थे नि पापा त्यही आँसु झारी टिकाको थालीमा। त्यही आँसु टिका पठाइदियो कि, त्यही आँसु टिका पठाइदियो कि, पर्वतको पातैमा अल्झेछ क्यारे।
छोरी तिम्रो चियाको
आहा।
बल्छे छ क्यारे सुनको कडा कलिलो खुट्टामा। बल्छे छ
हेलो मेरो भाइ।
टिकामा बहिनी फर्केला।
हेलो।
भन्थे नि दाइले भाइ टिकामा बहिनी फर्केला। क्षितिजमा जस्तै निधारमा हाम्रो इन्द्रेणी लर्केला। दिनभरि कराइरह्यो दिनभरि कराइरह्यो।
दशैंको समाप्ति, फिनिसिङ रमाइलो भयो यार दशैंको फिनिसिङ। तर भोलिपल्ट काम गर्ने, सफाइ गर्ने अलिकति दुःख भएर
तात पानी ल्याएर हाल है यहाँमा।
काममा नगएर हामी बुढाबुढी सन्जीव लागिरहेछौँ काम गर्न।
दसैँ दिन त रमाइलो हुन्छ नेक्स्ट डे चाहिँ।
दसैँ दिन रमाइलो भयो, 1 बजीसम्म 1:30 बजीसम्म रातिसम्म रमाइलो गरियो। अब भोलिपल्टको चाहिँ अब साफसफाइ पुरा फेरि पहिला जस्तै ब्याक टु नर्मल आउनु पर्यो। गाइज, यसरी हाम्रो परिवारको दशैं 2082 अर्थात् 2025 निकै रमाइलो भयो। नवरात्रदेखि टिकासम्मको सबै क्षण हामीले यो भिडियोमा समेटेका छौँ। आशा छ तपाईँलाई पनि हाम्रो दशैं मनाउने तरिका रमाइलो लाग्यो होला। फेरि एकपटक दशैंको हार्दिक शुभकामना। भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। अर्को भिडियोसम्म बिदा माग्दै नमस्ते। हजुरहरूले दशैं कसरी मनाउनु भयो प्लिज कमेन्ट गर्नुहोला। धन्यवाद।